आज चाहिँ हामी जामाचो हाइकिङ जान लागेको होइन। सब अलि मिलेन चाहिँ बाटो भुलेर हामी त हरायौँ बिच बाटोमा क्या। यहाँनिर चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू छ होइन।
फर्कने समय पनि छ।
टाइम चाहिँ 4:40 बजे। यो माथिको बाटो चाहिँ एकदम सजिलो राम्रो। ल हेर्नु न, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ नि त यो। हाई नमस्ते, where are you from?
Singapore.
Oh nice place.
Where are you from?
Nepal.
Yes, joking, huh?
मैले हिरा भेटेँ, हिराको टुक्रा आयो। फाइनली हामी चाहिँ जामाचो गुम्बा आइपुग्यौँ अहिले होइन। हाई एभ्री वान, नमस्ते छ्याजलो। आज चाहिँ हामी जामाचो हाइकिङ जान लागेको होइन। अहिले चाहिँ दिउँसोको 1 बजे। खासमा चाहिँ हामी यो बाटो यता तलको बाटो आएको थियो, अनि हाम्रो चाहिँ अचानक यो हाम्रो इमर्जेन्सी डिसिजन हो यो होइन। खासै हाम्रो प्लान चाहिँ थिएन, त्यही भएर अहिले चाहिँ हामी जामाचो हाइकिङ जान लाग्दैछौँ। अब त्यहाँ टिकट काट्यो, फर्म भऱ्यो, अनि त्यसपछि चाहिँ हामी यहाँ पैदल बाटो चाहिँ यो रहेछ। अनि हजुरको साधनको बाटो जानुहुन्छ भने चाहिँ यो माथिबाट यो रोड रहेछ होइन, अनि यो बाटो चाहिँ पैदल रहेछ। सो गाइस हामी चाहिँ यो पैदलको बाटो चाहिँ जाँदैछौँ। आज चाहिँ मेरो एउटा ड्रिम पुरा भएको छ। यो चाहिँ मेरो एउटा सपनै जस्तो थियो कि जामाचो हाइकिङ आउन। उहाँ जी अगाडि अगाडि हिँडिरहनु भयो, म त स्यास्या भएँ। उहाँ माथिबाट पनि आउनुभयो, फर्किसक्नुभयो उहाँहरू चाहिँ। हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ फर्किसक्नुभयो। हेलो,
Hello. Walk, let's walk, let's walk.
लास्टै उकालो रहेछ हेर्नुहोस् न साथीहरू, लास्टै उकालो रहेछ। म सक्छु त भनेको
17-18 वर्षपछि नै आएको होला।
हो र। मेरो चाहिँ फर्स्ट टाइम नै हो यो, अहिलेसम्म आएन म चाहिँ, आजै आएको। मुटु त ढुक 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 लास्टै गाह्रो हुँदैछ।
त्यस्तै 15-16 वर्ष भयो होला। पढ्ने बेलामा आएको, सानसानोमा यसरी बितेको, अनि अहिले त 82 जस्तो भयो नि।
अनि के साथीहरू, यहाँको टिकट चाहिँ 200 रुपियाँ लाग्यो हामीलाई चाहिँ, दुईजनाको। पर पर्सन चाहिँ 100 रहेछ, एक एक सय एकजनाको चाहिँ। अनि तपाईँको चाहिँ आइडेन्टिटी कार्ड पनि खोज्दो रहेछ क्या होइन।
हिँड्न सकेदेखि खासै टाढा होइन है साथीहरू, जाममा 4 किलोमिटर भएर दलगढ लेख्नु भएको छ।
यहाँ कस्तो खतरा यो देख्नु नि हेर्नु न है, कस्तो दामी कि
हामी पिङ खेल्थ्यौँ पहिला यसरी झुन्डेर।
बाँदर जस्तो है। सुन्नु न, केही त आउँदैन नि बाघ भालु,
जङ्गलमा भन्न सकिन्छ र?
डर डर लाग्दो रहेछ क्या। कोही छैन, हामी मात्रै छौँ नि।
किन डर? ल चुप्लाएर हिँड न, वनको बाघले खाला नखाला, मनको बाघले खाला भने जस्तो कुरा
हजुर, अघि डर लाग्थ्यो, अहिले डर लागेन।
एक्लो भयो भने होइन।
कति धेरै मान्छे भेट्यो नि अहिले।
जाने बेला भेट्नुपर्ने हो, उहाँहरू त फर्किनु भयो। Give me your hand, come on, ल
राइट,
ल हामी हिँड्न थालेको अलमोस्ट 15 मिनट्स मात्र भएको छ।
यहाँ के
सबिनाजीलाई चाहिँ गाह्रो पऱ्यो,
घाम, दिनमा त घामै लागेन, बिहान झन् कहाँ घाम लाग्छ यहाँ, हेर्नु न।
घाम लाग्दैन हौ यहाँ, घाम लाग्ने होइन।
घामको त मुखै देख्न नपर्ने रहेछ।
अनि त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ।
गाह्रो भइसक्यो।
सबिनाजीलाई गाह्रो पऱ्यो हिँड्न भन्ने बेला त म लौसी डाँडामा घाँस काट्दै हिँडेको भन्छ।
त्यो अब पहिले हो, अब अहिले अलि बुढी पनि भयो, उमेर पनि त भयो नि, कहाँ हुन्छ त नि।
त्यही त गाह्रो छ गाह्रो। यसको तिमी सर्कट हिँड्छौ भने म सर्कट सर्कट लिएर जान्छु तिमीलाई, तिमी सक्दैनौ त्यो पनि।
कहाँ हो र चक्कर
ऊ यस्तो बाटो, यो बाटो सर्कट हो नि त।
कस्तो सजिलो छ र?
यो त्यो रातो माटोबाट बाटो हेर न,
म नेक्स्ट टाइम त नआउने हाइकिङ साइकिङ,
के भयो र?
नेक्स्ट टाइम नआउने क्या हाइकिङ साइकिङ पुग्यो।
पुग्यो अगा।
मान्छेहरूलाई तेरो बाउको बिहा देख्छ भन्छ नि, बाउको होइन बाजे जिजुबाजेको बिहा देखिसकेँ मैले।
घाम फेरि यस्तो मजाले आएको छ कि यहाँ।
है। घाम फेरि रुखको फेदको बिचबाट यस्तो मजाले आयो भने
हामी चाहिँ यहाँ बाटो भुलेर हामी त हरायौँ बिच बाटोमा क्या। अब मेन सिँढी सिँढीको बाटोलाई छोडेर उहाँ हाम्रो सरजीको कुरा सुनेर यताबाट चाहिँ के अरे छिटो पुगिन्छ सिधा बाटो भनेर आइयो साथीहरू होइन। अब यताबाट नि बाटो छ, यताबाट नि बाटो छ, तर हामीले सिँढीवाला बाटै भेटाएन। न माथि आइपुग्यो है। हामी त यहाँ अल्लमल्ल बिचल्ली पो पऱ्यो हो जङ्गलमा, त्यो पनि अब हिँड्दैछु। आशा छ पुगिन्छ होला, भेटिन्छ होला है। प्रकृति प्रेमी यस छ भने चाहिँ हजुरहरूलाई अवश्य मनपर्छ। राम्रो छ है, एकदम पिस छ। नमस्ते, हाई, नमस्ते।
Namaste.
Where are you from?
Singapore.
Oh, nice place.
Where are you from?
Nepal.
Yes, joking, huh?
Oh, bye bye. गोरे दाजुहरू त पुगेर आइसक्नुभयो, हामी चाहिँ जाँदैछौँ होइन। हाम्रो तर प्रकृतिले धनी त साँच्चै हाम्रो देश नेपाल मात्रै होला कि होइन। हाम्रोमा यति राम्रो राम्रो ठाउँहरू छ कि है, हरेक कुराहरू क्या। अब के भन्छ मान्छेहरू क्या, विदेशीहरू कहाँ कहाँबाट घुम्न आउँछ है, हामी यहीँ भएर पनि आइँदैन नि त। अनि आज चाहिँ आउने मौका मिल्यो है। यहाँ बोर्ड रहेछ साथीहरू, यसमा लेखेको छ फुलबारी गेट जाने बाटो, अघि हामी आएको बाटो होइन। अनि यता चाहिँ पुरै तारबार लगाएको छ कि, टाढे तार के। यो एरियामा चाहिँ यो चाहिँ सैनिक एरिया भन्नुभएको छ है। यहाँ चाहिँ आर्मीहरू बस्नुहुन्छ होला, आर्मी एरिया होला, त्यही भएर चाहिँ सैनिक एरिया भनेर चाहिँ तारबार लगाएको। यस फाइनली अहिले त तेर्सो आइयो, तेर्सो
एकैछिन खुसी हुनु पर्दैन,
किन फेरि उकालो आयो, मजा आयो। कस्तो राम्रो ठाउँ रहेछ कि माथि त, हेर्नु न साथीहरू है। वा खतरा रहेछ, खतरा दामी रहेछ, दामी के रुखै रुख है। हेर्नुहोस् न, चराचुरुङ्गीको आवाज सुनाउँछु ल हजुरहरूलाई, हेर्दै गर्नुलाई साथीहरू। भिडियो चाहिँ अझै हामी फाइनल ठाउँ पुगिसकेका छैन होइन। उकालो हिँड्दा चाहिँ एकदमै गाह्रो गाइज होइन। केही छिन चाहिँ मलाई एकदम व्यर्थै आएछु जस्तो फिल भयो क्या। अहिले जति माथि आएँ उति यस्तो रमाइलो रहेछ है, यस्तो रमाइलो, यस्तो दामी रहेछ है, यस्तो सही लाग्यो कि मलाई है। म हजुरहरूलाई पनि लग्छु मसँगै। यहाँनिर चाहिँ इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू छ होइन। कसैको टाइम चाहिँ 4:40 बजे।
फर्कने समय पनि छ।
यहाँ चाहिँ हाम्रो आर्मी सरहरू बस्नुहुँदो रहेछ, अनि उहाँहरूले फेरि टिकट हेरेर फेरि यहाँ इन्ट्री गर्नुहुँदो रहेछ, अनि हाम्रो पुरै डिटेलहरू राख्नुहुँदो रहेछ होइन। त्यसपछि फेरि हामी यता जाने।
यो बाटो आएको हो, अब यो बाटो।
हामी यो बाटो आएको, अब हामी यता जाने।
Nature doesn't need people, people need nature. Nice quote.
यता हेर्नु न, यस्तो ठाउँ देख्यो भने त मलाई यसरी कुद्नु मन लाग्छ। कसरी कुद्छु थाहा छ? अनि के
What a sunny day भयो फेरि यता हो
अब चाहिँ अब यहाँबाट यता माथि चाहिँ उहाँ हाम्रो यहाँ बस्ने आर्मी सरहरूले भन्नुभएको चाहिँ के भन्छ मलाई भन्न चाहेन, सरी गाइज होइन। के भन्छ उहाँहरूलाई, आर्मी नै त हो नि होइन।
हो।
उहाँ हाम्रो आर्मीहरू हुनुहुन्छ होइन। उहाँहरूले भन्नुभएको चाहिँ यो माथिको बाटो चाहिँ अब चाहिँ सजिलो अरे, तले जति गाह्रो हुनु तलै हो अरे, उकालो पनि तलै हो अरे।
हामीलाई लाग्न पनि कति लाग्यो त अनि
लाग्यो होला एक घन्टै तपाईँ मलाई।
40 minutes around.
अब यो माथिको बाटो चाहिँ एकदम सजिलो राम्रो। ल हेर्नु न, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ नि त यो। कस्तो राम्रो बाटो है, यसमा त दामी छ हौ।
हेर न, बर्ड्सहरू कराएको आवाज आएको छ।
हो है, बर्ड्सहरू आवाज सुन न।
हजुर। अनि मैले के त्यहाँ चाहिँ हाम्रो आर्मी सरहरूसँग चाहिँ उहाँहरूलाई चाहिँ मैले सोधेको थिएँ कि कति टाइम लाग्छ भनेर, तपाईँहरू यही पाराले भने त अझै 2 घन्टा लाग्छ भन्नुभयो होइन, तर बाटो राम्रो छ भन्नुभयो। अब चाहिँ सायद लाग्दैन होला,
अब 2 घन्टा लाग्यो भने त साथी हामी त फर्किने टाइम त सकिसक्छ त।
फुलबारी गेटमै बास होला नि। अनि बाटो चाहिँ यहाँ दुइटा हो कि एउटा एसएडीको बाटो हो?
सिँढीको बाटो
Okay okay, let's go guys, let's go. जानुपर्छ होइन, आफ्नो गन्तव्य कहाँ हो त्यहाँ पुग्नुपर्छ, आत्तिनु हुँदैन, सकिन्छ ल आउनुहोस्।
हजुरको हिँड्ने रहर होइन त।
यस खास भने मलाई एकदमै हिँड्न मन लाग्छ कि किन हो नि।
कहिले देख्यो मलाई? कहिले देख्यो मलाई जाम कि जाम जाम कि जाम जाम कि जाम भनेको?
ए यो त मैले 2-3 वर्ष अगाडिदेखि होला। अझै हाम्रो दिदीहरूसँग आउने कुरा पनि थियो होइन, अनि दिदीहरू अब मिल्दै मिलेन कहिले के कहिले के, तर दिदीहरू नआएकै ठिक, बुढीमाहरू हिँड्नै सक्दैन यस्तो बाटो। सब अलि मिलेन चाहिँ हत्तेरी मिलेन।
जम्दा ठुलो फफाला नि फेरि।
हाम्रो जेन्जी भाइहरू चाहिँ धुवा तल पुग्यो। जेन्जी भाइहरू क्या
उहाँहरू त बिहानै आउनुभएको होला अनि।
जति नै हामीले यहाँ भेट्यौँ नि बाटोमा अहिलेसम्म सबै जेन्जी जेन्जी भेट्यो है, फरेनरहरू हल्का फुल्का है, अनि पुरै जेन्जी भाइहरू मात्रै भेट्यो है।
अन्त
यताबाट फेरि कुन देशको हाम्रो गोरिनी हजुरआमाहरू होइन, हाम्रो गोरिनी दिदीहरू, हाम्रो भन्नु मिल्दैन, यताबाट गोरिनी दिदीहरू आउँदै हुनुहुन्छ कुन देशको।
हाम्रो भन्नुलाई त हाम्रो नेपालको हुनु पऱ्यो नि होइन।
नमस्ते नमस्ते।
हिँड्दा हिँड्दा कहाँ आइपुग्यो, बाटो पनि यस्तो दामी छ क्या है। कति छिन लाग्छ हामी त है।
यहाँनिर हेर्नु न कस्तो दामी के है, यहाँ गोलो।
ओके, टक्क बाटो होइन, माथिबाट चाहिँ
यहाँतिर चाहिँ चिसो कम रहेछ,
हामी माथि आइपुग्यो नि अब अल्टिट्युडमा
बिचतिर चाहिँ एकदमै तातो चिसो है, गाह्रो भएको टाउको देखेको थियो। अहिले यतातिर चाहिँ अलिक तातो रहेछ। यस्तो पिस त कहाँ पाइन्छ त नेपालभन्दा अरू ठाउँमा होइन।
हो।
नेपाल चाहिँ स्वर्गको टुक्रै हो कि, स्वर्गै हो, स्वर्गको टुक्रो, स्वर्ग नै हो।
ल भन्नुहोस् के हो यो
गाइस है, बाटोमा मैले हिरा भेटेँ, हिराको टुक्रा आयो भनेर चाहिँ भन्नु मिल्दैन, कटुस हो यो है।
बोर्ड चाहिँ कहाँ
चराले पनि ल्याउँछ, यो चाहिँ यसरी खाने हो क्या हजुर,
यो हो र? यो बोटहरू कटुसको होइन होला।
चराले पनि ल्याउँछ कि। यसलाई कसरी खाने ल्याउँछु ल, यो चाहिँ कटुस हो होइन। अनि यसलाई दाँतलाई यसरी फोड्ने टक्क लाएर होइन, अनि लाउनु तपाईँलाई चाहिँ यो होइन,
खाऊ तिमीलाई भोक लाग्यो भने चाहिँ खाऊ।
यति आएर कहाँ हुन्छ त, चाख्नुपर्छ है यो होइन। साइडहरू यसको भित्रको चाहिँ यस्तो हुन्छ, देखाइदिनु त क्यामेरामा हामीहरू।
त्यही छ कि अघि नै देख्दैन भयो।
लाउनु है तपाईँलाई। अलिक तितो रहेछ यार, यहाँनिर रहेछ होइन बुढा, नखाऊ यार, यो कटुस त हो कि लास्टै तितो रहेछ। गाइस होइन, यता भन्नु न, यो कटुस त हो कि, तर हाम्रोतिर त कस्तो मिठो हुन्छ, यो त कस्तो तितो क्या, टर्रो।
त्यसलाई भएन कि हरियो
लेकतिर छु हो मायामा त लेकतिर भने जस्तो भयो है आज त लेकतिर, जामाचोकको लेकतिर हामी आज अझै आइपुगेको छैनौँ हामी चाहिँ है। हामी चाहिँ यहाँ खै यस्तो दामी ठाउँ त दामी ठाउँमा आइपुग्यो है। अझै झन् झन् घाम लागिरहेछ। अब चाहिँ हामी कहाँ पुग्नुपर्ने भन्ने कुरा चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। ऊ त्यो माथि डाँडा अरे क्या अझै होइन, ऊ त्यो टुप्पा, ऊ त्यो टुप्पा त्यहाँ हामी पुग्नुपर्ने चाहिँ
के फर्किने यहाँबाट?
जाने, किन फर्किने नि होइन। आज मजाले घाम लागिरहेको रहेछ कि।
देखेको होइन, जाने पनि यहीँ त हो नि। यसको तल
तल काठमाडौँ त कस्तो देखिँदो रहेछ।
प्रदूषण।
आज चाहिँ दामी रहेछ क्या ठाउँ।
एकदमै घाम लाग्ने तातो है। यहाँ त्यस्तो बस्ने ठाउँ पनि रहेछ। यहाँ भाइ बहिनीहरू चाहिँ गएर पनि आइसक्नु भएको जस्तो छ। हामी त टुप्पामा हो अब पुग्ने। ए अब त धेरै छैन कि यहाँ।
एक घन्टा होला है, एक घन्टा होला हजुर, आधी घन्टा अब
हजुर अझै लाग्ने आधी घन्टा। खै तपाईँको कुरा नि म त कति विश्वास गर्ने र। अब आइपुग्न लाग्यो भन्छ खोइ।
म त 15 मिनट पुग्छु तपाईँलाई पुग्छ हिँडेको त।
अनि के साथीहरू, यहाँ आएर चाहिँ मलाई यस्तो खुसी लाग्यो अहिले होइन।
अनि
हाम्रै गाउँतिर पाइने जस्तो क्या बोट बिरुवाहरू रहेछ, देखाउँछु ल हजुरहरूलाई पनि, हेर्दै गर्नु है त। यो चाहिँ मोहनी घाँस हो होइन, यसलाई चाहिँ मोहनी घाँस भन्छ। अनि यो रुख छ नि, यो चाहिँ बाँझो भन्छ क्या, हाम्रोतिर त ठ्याक्क खासै हुँदैन, यो चाहिँ घ्यालचोकतिर हुन्छ क्या है। अनि यो चाहिँ घाँस काट्छ, त्यतातिरको मान्छेले घाँस काट्थ्यो। यो चाहिँ बाँझोको रुख। यस्तो बाटो के है, कसले को कोले बनाउनु भयो होला कि होइन, जो जसले बनाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद है। फोहोरको थुप्रो के है, प्लिज यस्तो चाहिँ नगरिदिनु होला होइन। अब तपाईँहरूले चाहिँ तलबाट त्यो इन्ट्री हुँदा नि आर्मीहरूले भन्नुहुँदो रहेछ नि, यो अब चौचौ बिस्कुट के के ल्याउँछ त्यसको कागज सागज चाहिँ सब आफैले बोकेर जानुपर्ने भन्ने। तर यहाँनिर आइपुग्दा चाहिँ यस्तो देखियो कि है। अनि यस्तो यो चाहिँ राम्रो होइन जस्तो लाग्यो, राम्रो होइन अब यो जस्तो लाग्यो होइन, राम्रो होइन। त्यही भएर हामी तपाईँहरू म हामी कसैले पनि यस्तो कामहरू नगरौँ यही भन्न चाहन्छु म चाहिँ। फाइनली हामी चाहिँ जामाचो गुम्बा आइपुगिसकेका छौँ होइन। गाडी आउने बाटो रहेछ, यो चाहिँ अब गाडीको बाटो भइहाल्यो, अनि यो चाहिँ मान्छे हिँड्ने बाटो। अब चाहिँ हामी बिस्तारै हजुरहरूलाई यहाँ जामाचोको सबै कुरा यो गुम्बाहरूमा के कस्तो छ यहाँ है, यहाँको वातावरणहरू देखाउनेछु है त। भिडियो चाहिँ हजुरहरूले हेर्दै गर्नु होला। ल है त साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ काठमाडौँको भ्यूहरू देखिने भ्यूहरू हेरौँ न हामी है। ल यस्तो दामी नै देखिँदो रहेछ। ओ my God, हामी त खत्रै हिँडेर आयौँ है, डेन्जर हिँड्यो यार।
त्यहाँ हिमाल पनि देखिरहेको छ, हेर न, देख्यौ तिमीले?
देखियो
यहाँ हो कि यता पनि छ हिमाल रेन्ज त।
वरिपरि सबै देखाइदिनु। यताबाट पनि राम्रो आउँछ होला, उता हेर्नु त, यता सही भयो
अनि हामी हिँडेर आएको त्यही हो कि सबैबाट।
हो।
अघि हामी त्यहाँ थियौँ नि।
उतानिर हामीले कति धेरै भाइ बहिनीले भेटेको थियो त्यो खाली भएको ठाउँमा, त्यहाँबाट यहाँ ओ my God धेरै हिँड्ने नि हौ।
अँ ए खाली ठाउँमा यो काठमाडौँ हेर न, काठमाडौँ काठमाडौँ है,
हजुर यता देखाइदिउँ न, कस्तो राम्रो लिँदा हो क्या यो। यहाँ हेर्नु न है, यहाँ आउनु न मेरो पछाडि पछाडि कस्तो सही, यो कस्तो दामी लाग्यो मलाई, कस्तो दामी क्या है, यो टक्क लगाएर क्या है।
धोता हो धोता, घाम छ अझ,
एन्टीलाइट परेर राम्रो देखिँदो रहेछ है, होइन त?
ठिकै छ। उहाँहरू पिकनिक आउनुभयो होला सायद।
लाइन पनि छ र।
यो मुर्खुको भ्यू टावर है यो नजिकैको है। अनि त्यसपछि भुवनेश्वर मन्दिर हामी गएको थियौँ नि वहाँ, त्यो मन्दिर पनि देखाएको छ कि यहाँबाट। भुवनेश्वर मन्दिर हो। तारकेश्वरको काभ्रस्थली धर्मस्थलीहरू चाहिँ अलिक खाली खाली देखिन्छ भनेदेखि है, यतापट्टि चाहिँ फेरि नारायणथान बुढानीलकण्ठ एरिया यता आयो भने फेरि काठमाडौँ महानगरपालिका पर्छ, यता नागार्जुन।
ल हेर्दैछ साथीहरू हजुरहरू पनि कस्तो राम्रो छ, राम्रो देखिरहेको छ। अब चाहिँ हामी तल जान्छौँ। क्यामेरा के यतातिर देखाइदिनु न। यो चाहिँ यति ठुलो रुख छ होइन, यो चाहिँ काँडेको रुख हो कि, यो रुख चाहिँ हाम्रोतिर पनि हुन्छ प्रायः होइन, यसलाई काँडेको रुख हुन्छ। यसको राम्रो छ भने चाहिँ घाँस पनि खुवाउँछ, नरुख लाउँदैन। यहाँ चाहिँ अब हाम्रो भगवान् यता हुन्छ नि, यता चाहिँ बत्ती बाल्ने ठाउँ। आउनुहोस् हजुरहरूलाई म लग्छु, सँगै म क्यामेरा होइन
तल हिँड्नु न,
तल हो, तल त बाटो होला, बाटो हो तल होइन।
हिँड्नु न, कहाँ पुग्छ? बाटो होला, बाटो होला, बाटो होला।
अब यताबाट हामी जानु आउनुहोस् ल।
कस्तो राम्रो रहेछ नि त यहाँ।
यताबाट यताबाट यताबाट
राम्रो रहेछ। आज कति धेरै मान्छेहरू आउनुहुँदो रहेछ कि
हो नि, आउनुहुन्छ नि।
कस्तो दामी के आउनु चाहिँ एकदमै गाह्रो। वन हेर्नु न है, दामी देखिन्छ। यो रुख देखाउनु न, कत्रो के रुख है। यो रुखको नि घाँस काट्छ नि, थाहा छ तपाईँलाई?
ए मेन गुम्बा
यो पनि कस्तो दामी देखेको है, देखाइदिनु त एकचोटि यो लुगाले
के छ हजुर? ध्वजा।
है। कस्तो राम्रो देखिरहेको छ साथीहरू। उहाँहरूको चाहिँ आज यहाँ के छ, पिकनिक आउनुभएको होला सायद। यहाँ चाहिँ आज एकदम रमाइलो रहेछ साथीहरू होइन। सायद पिकनिक आउनुभएको होला कि उहाँहरू, कति धेरैजना आउनुभएको छ है। मान्छेहरू कति धेरै टन्नै हुनुहुन्छ क्या। ल वरिपरिको यही नै हो है ठाउँहरू के कस्तो छ त्यो मैले हजुरहरूलाई देखाइ नै हालेँ होइन। त्यस हजुरहरू पनि आउनु होला। सुरुमा त गाह्रो भएको थियो, अहिले त एकदम रमाइलो भयो यहाँ टक्क लगाएर आइपुग्दा त एकदम धेरै मजा आयो। यहाँ चाहिँ यस्तो ठुलो बस छ नि, हजुर देख्नु भएको छ नि, यस्तो बस अनि यस्तो सानो सानो गाडीहरू, बाइक स्कुटर मजाले आउँदो रहेछ है। बाटो राम्रो नै रहेछ। अनि यही नै हो साथीहरू। अब है चामाचो हाइकिङ पनि आयो, ठुलो सपना थियो यहाँ आउने, फाइनली आए पनि एकदमै धेरै खुसी छु आज है। कस्तो मजाले घाम लाग्दो रहेछ कि यो माथि डाँडामा टक्क आइसकेपछि साथीहरू होइन। तल चाहिँ अघि एकदमै चिसोले छोथ्यो, चिसो थियो। अनि यो लुदाले यस्तो राम्रो देखिरहेको छ कि यसले चाहिँ एकदमै लुदाले चाहिँ एकदम धेरै राम्रो देखिरहेको छ ठाउँ चाहिँ। त्यसमाथि हल्का हल्का हावा चलिरहेछ कि। बत्ती चाहिँ यहाँ पनि बाल्न मिल्दो रहेछ है। एन्टी लाइट परेर अलिक राम्रो आएन भिडियो। अनि यो चाहिँ यस्तो रहेछ, यो चाहिँ धुपहरू बाल्ने ठाउँ भयो होइन। यहाँ चाहिँ माथि यस्तो छ, यो चाहिँ भ्यू टावर पानी है। अनि यहाँ चाहिँ चटपट चटपट पानीहरू पाइँदो रहेछ। ओहो भुजा त यहाँ यसरी पो पाइँदो रहेछ, पानी रेडबुल यस्तो पाइँदो रहेछ। हामीले चाहिँ तलबाट आउँदा चाहिँ के पनि लिएर आएनौँ कि फुलबारी गेट हुँदै आउँदा चाहिँ। अनि त्यहाँ हामीले सोधेको थियौँ, अनि उहाँहरूले भन्नुभएको थियो कि माथि पनि पाइन्छ भनेर। अनि यहाँ चाहिँ तपाईँको पानी पाइँदो रहेछ, अनि कोक, फ्रुटी अनि हजुरको चटपट पनि पाइँदो रहेछ यहाँ खानेकुराहरू चाहिँ। त्यही नै हो। अनि हजुरहरू पनि आउनुहुन्छ भने चाहिँ केही नल्याउँदा पनि फरक पर्दैन, यहाँ चाहिँ हल्का फुल्का पाइँदो रहेछ है। सधैँ हिँडेर आउनुहुन्छ? ए आमा, उहाँहरू सधैँ हिँडेर आउनुहुँदो रहेछ।
तपाईँ एक दिन हिँड्दा थाक्यो भन्नु
ओके, च्याउ च्याउ बोरामा। हजुर
तपाईँ एक दिन हिँड्दा थाक्यो भन्नु।
त्यही त के। यो चाहिँ चटपटको लागि कटिङ हुँदैछ भुजा यहाँले। अब त एकदम चन्नी रहेछ है, जाडो रहेछ, चिसो। पिरो ठिकै राखिदिनु। यो पानी क्या फ्रिजमा राखे जस्तो छ कि चिसो क्या, नर्मल पानी पनि डेन्जर चिसो हुँदो रहेछ।
ए पर्दैन।
भनेपछि यहाँ माथि कति चिसो हुन्छ क्या। तपाईँहरू जाडो महिनामा आउनुहुन्छ भने चाहिँ एकदमै धेरै तातो लुगा लगाएर आउनु होला होइन। चिसोले चाहिँ एकदम छोइहाल्दो रहेछ।
3:30 भयो, टाइम पनि सक्नु सक्नु लाग्यो।
हामी चाहिँ अब एकैछिन बस्छौँ, अनि तल चाहिँ 5 बजे नै आइसक्नुपर्छ भन्नुभएको छ है।
हजुर।
चामाचोको चटपटे चटपटे खाँदैछु है। मिठो छ, मिठो छ चटपटे,
एकदम छ।
अमिलो अमिलो पिरो पिरो, यस्तो सिरसिर सिरसिर हावा चलेछ, चिसो चिसो छ, मजा छ, मिठो छ होइन।
चिसोले जाडोले कामेर म त पुरै आइस भयो कि साथीहरू होइन, यस्तो चिसो हुँदो रहेछ कि यहाँ। अनि हामी चाहिँ अब घर फर्किन लाग्यो होइन, 5 बजीभित्र चाहिँ अब त्यहाँ इन हुनु पऱ्यो नि त, इन भन्दा नि आउट पो होला त होइन, जस त्यो फुलबारी गेटमा पुग्न पऱ्यो क्या है। अनि त्यही हो, अब रमाइलो छ, राम्रो छ, आउनु होला हजुर पनि है, समय मिलाएर, साथीभाइ मिलाएर, आफ्नो घर परिवार मिलाएर। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला र अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। चटपटाको पिरो भयो क्या। अनि एउटा चौचौ पनि लिएको त 30 रुपियाँ पर्न जाने रहेछ एउटा चौचौ ल, अब ठिकै हो, 20 रुपियाँ त वहीँ तल छ भने अब यत्रो दुःख गरेर लिएर आउनु भयो, 10 रुपियाँ त खानै पऱ्यो होइन। अनि त्यही नै हो, अब चाहिँ हामी घर फर्किँदैछौँ। अब बाटो त अघि आउँदा मैले सबै कुराहरू भिडियो देखाइ नै हालेँ होइन, अब जाँदा के नै हुन्छ र। अनि अर्को कुरा चाहिँ मेरो मोबाइलको ब्याट्री पनि अफ हुन लाग्छ, डाउन हुन लाग्छ कि फोनै, चिसोले चाहिँ ब्याट्री स्वात्तै जाँदो रहेछ कि, त्यही भएर ल है त साथीहरू, अहिले चाहिँ हजुरहरू सबैजनालाई बाई बाई।